नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। गृहमन्त्रीसितको बैठकलाई लिएर नयाँ पार्टी निर्माण समितिले प्रतिक्रिया जाहेर गरेको छ। नयाँ पार्टी निर्माण समितिको पक्षमा प्रदीप लोहागुनले भने, जनताको चाहना गोर्खाल्यान्ड हो, व्यवस्था होइन भन्दै राज्य अनि केन्द्रीय सरकारले न्यायपूर्वक सम्बोधन गर्नुपर्छ। समितिले कालिम्पोङ नोबिलिटी परिसर स्थित पार्टी कार्यालयमा एक पत्रकार सम्मेलन डाकेर उक्त प्रतिक्रिया दिएको हो।
अहिले पनि हामी सडकमा आउँदा हामी त गोर्खाल्यान्डै भनिरहेको छौँ, तर पिपिएस चाहिँ के हो? पर्मानेन्ट पोलिटिकल सल्युसन जुन भनिएको छ, पिपिएस के हो वास्तवमा? संवैधानिक व्यवस्थाभित्र कसरी यसको स्ट्रक्चर गरिएको छ, यसलाई स्पष्ट छैन अहिले पनि। पिपिएस भनेर केवल मान्छेलाई भ्रमित पार्ने र भुल्लमा हाल्ने, लट्याउने काम मात्र भइरहेको छ। अहिले आएर मलाई चाहिँ पिपिएस भनेको चाहिँ पर्मानेन्ट प्रमिस स्किम भन्नु मन लाग्छ क्या मलाई चाहिँ। पर्मानेन्ट पोलिटिकल सल्युसन होइन कि पिपिएस भनेको चाहिँ पर्मानेन्ट प्रमिस स्किम क्या त। यो चाहिँ सधैँभरि जनतालाई हामी दिन्छौँ नि, छौँ नि, हामी दिइ त हाल्छौँ, तिमीहरूको बुझेको छौँ भनेर स्थायी रूपमा जनतालाई प्रमिस गरिरहने, आश्वासन दिइरहने एउटा स्किम चाहिँ हो कि यो पिपिएस भनेको जस्तो चाहिँ अहिले हामीलाई लाग्न थाल्यो। अदरवाइज हामीले त पिपिएस भन्नै छैन। हामी सिधा रूपमा यहाँको मान्छेले गोर्खाल्यान्ड चाहन्छ, गोर्खाल्यान्डको लागि यहाँका मान्छे आग्रही छन्, यहाँको मान्छेको चाहना नै गोर्खाल्यान्ड हो भने त्यसमा पिपिएस भनिरहनु, त्यसमा डिपिएस भनिरहनु आवश्यकतै छैन। नदिने बोजूले आइतबार बार्छ भन्छ नि नेपालीमा उखान छ नि। दिने मान्छेले चाहिँ म यो दिन्छु त्यो दिन्छु भन्दैन, यहाँको मान्छेले जे मागेको छ त्यही दिन्छ।
फोर वेजेस कोड चिया श्रमिकहरूको हित विपरीत रहेको भन्दै हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका केन्द्रीय अध्यक्ष डीके गुरुङले विरोध जनाएका छन्। उनको अनुसार कोड लागू भए चिया श्रमिकहरूको आर्थिक अवस्था थप जटिल बन्नुको साथै श्रमिक सङ्गठनहरूको भूमिका समेत कमजोर हुन सक्छ। गुरुङले पहाड, तराई र डुवर्सका सबै श्रमिक सङ्गठनलाई फोर वेजेस कोड्स विरुद्ध एकजुट हुने आह्वान गरेका छन्। साथै चिया श्रमिकहरूको समस्यामा निर्वाचित विधायकहरूले आवाज उठाउनु पर्ने माग गरेका छन्।
विधायकहरू चुनेका छौँ होइन, अब तिनवटा दार्जिलिङ पहाडको तिनवटा सब डिभिजनहरूमा विधायकहरू छ। विधायकहरूले यस्तो खालको कोडहरू जुन चाहिँ सरकारले जुन बाहिर ल्याउँदैछ, श्रमिकहरूमा थोप्नु खोज्दैछ, यो विषयमा स्टडी गरेर यो कुरो श्रमिकको लागि उचित छ या छैन भन्ने कुरा चाहिँ उहाँले स्टडी गरेर सरकार समक्ष राख्नुपर्ने हो नि त। तर आजसम्म जितेको यत्रो महिना बितिसक्यो, 3-4 महिना लागु भइसक्यो, तर अझसम्म पनि चिया बगानको लागि कुनै पनि एमएलएले चिया बगान श्रमिकको लागि एक शब्द बोलेको छैन। चिया बगानको श्रमिकहरू अघिल्लो सरकार भन्दाखेरिको अवस्थामा भन्दा अहिले एकदमै स्थिति डामाडोल छ। किन बन्द चिया बगानको पनि यो मैले अस्ति पनि भनेको थिएँ, फौलाइमा बार बार त्यो सेल्फ डिक्लेरेसन बुझाउन नाना भाँतीको त्यो क्लजहरू हालेर त्यो पनि उहाँले छटाइ गर्ने प्लानहरू गर्दैछ। अब यस्तो प्रकारको र यो जुन वेज कोड लाग्यो भने चाहिँ झन् समस्या श्रमिकहरूको हालत के हुन्छ, श्रमिकहरूको अवस्था कस्तो हुन्छ, यो विषयमा हाम्रो एमएलए विधायकहरूले किन बोल्दैन? किन भोट अगाडि आएर चिया बगानमा श्रमिकहरूलाई नाना भाँतीको प्रलोभन देखाइसकेपछि आजसम्म चाहिँ चिया बगानको लागि चाहिँ एक शब्द कुन चाहिँ विधायकले श्रमिकको पक्षमा राखेको छ? यो चाहिँ हामी यसको चाहिँ खिलाफमा छौँ। किनभने श्रमिकको भोट जति पनि भोटर विधायक बनाउँछौँ त्यसमा म्याक्सिमम् टी गार्डनको श्रमिकहरूको भोटले उहाँहरू विजय बनेको छ। तर श्रमिकको लागि चाहिँ आजसम्म किन बोल्दैन?
पश्चिम बङ्गाल कोर्ट इम्प्लोइज एसोसिएसन कालिम्पोङ जिल्ला समितिले विभिन्न मागहरूलाई लिएर 2 दिने हडताल गरेको छ। समितिका अध्यक्ष विकास गजमेरले आफूहरूको माग पूरा नभए आगामी दिनमा पनि मागलाई निरन्तर रूपमा अघि बढाउने बताएका छन्।
हाम्रो यो इम्प्लोइजहरूको पेन्डिङ अहिलेसम्म हाइकोर्टले यो नगरेर यो चाहिँ हाम्रो मे महिनामा एउटा हामीले हाम्रो यो West Bengal Court Employees एसोसिएसनले एउटा रिप्रेजेन्टेसन चिठी गरेर हाम्रो यो जति पनि डिमान्ड्सहरू छ, यो डिमान्ड्सहरूलाई उयो चिठीमा लेखेर हाम्रै इम्प्लोइज एसोसिएसनको सबै यो तपाईँको सबै डिस्ट्रिक्टबाट नै रिप्रेजेन्टेसन गरेर प्रेसिडेन्ट सेक्रेटरी गएर चाहिँ क्यालकाटा हाइकोर्टमा गएर चाहिँ यो चिठी हामीले बुझाएर यो चिठीमा चाहिँ हाम्रो जति पनि डिमान्ड्स छ, डिमान्ड्स लेखेर चाहिँ हामीले चाहिँ यो विदिन 2 मन्थ्सभित्रमा चाहिँ यो हाम्रो सबै डिमान्ड्स चाहिँ फुलफिल गर्नुपर्छ भनेर हामीले हाइकोर्टलाई भनेको थियौँ। तर अहिलेसम्म यो मे महिनामा हामीले यो चिठी उयो गरेको, सबमिट गरेको हो, तर अहिलेसम्म यो हाम्रो डिमान्ड्सको कुनै एउटा हाइकोर्टले केही पनि नगर्दाखेरि चाहिँ हामीले लास्टमा यो स्टेप चाहिँ लिनु पर्यो।
शहीद मेजर दुर्गा मल्लको 83औं पुण्यतिथिको अवसरमा आज भारतीय गोर्खा परिसंघ कालिम्पोङद्वारा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको छ। कालिम्पोङ सहर स्थित त्रिकोण पार्कमा रहेको शहीद मेजर दुर्गा मल्लको शालिगमा पुष्पगुच्छ अर्पण गर्दै उहाँप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रममा भारतीय भूतपूर्व सैनिक, बीएसएफका भूतपूर्व सैनिकहरू तथा भारतीय गोर्खा परिसंघका पदाधिकारी एवं सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमका मुख्य अतिथिको रूपमा भारतीय गोर्खा परिसंघका पूर्व राष्ट्रिय अध्यक्ष मुनिष तामाङ उपस्थित थिए। कार्यक्रममा सहभागीहरूले शहीद मेजर दुर्गा मल्लले भारतीय स्वतन्त्र सङ्ग्राममा पुर्याएको योगदानलाई स्मरण गर्दै उहाँको बलिदानप्रति उच्च सम्मान व्यक्त गरेका थिए। गत दिन गोर्खाहरूको स्थायी राजनीतिक समाधानबारे सिलिगुडीमा गृहमन्त्री अमित शाह अनि राज्यको मुख्यमन्त्री शुभेन्दु अधिकारीको उपस्थितिमा भएको बैठकबारे अल इन्डिया काङ्ग्रेस पार्टीको डाक्टर मुनिष तामाङले प्रतिक्रिया व्यक्त गरेका छन्। उक्त बैठकपछि दार्जिलिङ पहाडको नेताहरू जो उक्त बैठकमा उपस्थित थिए, उनीहरूले प्रेसलाई दिएको बयान सुन्दा उक्त बैठकमा पनि केवल उही पुराना राग अर्थात् आश्वासन मात्र प्राप्त भएको बताए। यही कुरा आजभन्दा 15 साल पनि गोर्खाहरूको मुद्दामाथि हुने गर्थ्यो र आज पनि केवल त्यही सिलसिला नै यथावत रहेको बताए।
हेर्नुहोस्, म यसरी सोध्न चाहन्छु, आज जो तथाकथित स्टेक होल्डरहरू छन् उनीमध्ये कतिजनालाई चाहिँ गोर्खाल्यान्ड चाहिएको छ? मलाई लाग्दैन कसैलाई पनि गोर्खाल्यान्ड चाहिएको छ। स्टेक होल्डर्स, तथाकथित स्टेक होल्डर्स, बीजेपीले अलरेडी भनिसकेको छ हामी राज्यभित्रकै एउटा समाधान ल्याउँछौँ भनेर गृहमन्त्रीले भनिसक्नुभयो। उनका घटक दलका एक साथीले बीटीआरको मोडलको कुरा गर्दैछन्, घटक दलका अर्को साथीले सिक्स सेड्युल अथवा अर्को नै मोडलको काम कुरा गर्दैछन्। र यो स्टेक होल्डरमध्ये कसले चाहिँ गोर्खाल्यान्ड माग्दैछ? र मलाई लाग्दैन यीमध्ये कसैलाई पनि गोर्खाल्यान्ड चाहिएको छ या गोर्खाल्यान्डको नाममा केही उनीहरूले केही प्रयास गर्दैछन्। र यसले गर्दा अब स्टेक होल्डरको के रोल हो, त्यो स्टेक होल्डर।
होइन, यति बेला घटक दलदेखि बाहिर बसेर पनि।
आज गोर्खा राष्ट्रिय निर्माण मोर्चा पार्टीको अध्यक्ष दावा पाखरिङले एक प्रेस विज्ञप्ति जारी गरेर गत दिन सिलिगुडीमा गोर्खाहरूको स्थायी राजनीतिक समाधानबारे गृहमन्त्री अमित शाह अनि राज्यको मुख्यमन्त्री शुभेन्दु अधिकारीको उपस्थितिमा बसेको बैठक आजसम्म भएको बैठकहरूमध्ये सबैभन्दा राम्रो बैठक भएको दावी गरेका छन्। उनले अघि बोल्दै भनेका छन्, गोर्खा राष्ट्रिय निर्माण मोर्चा पार्टीको जन्म भएको नै गोर्खाल्यान्डको निम्ति हो। अस्तिको बैठकमा म स्वयं उपस्थित भई बैठकको समीक्षा गरेको हुँ, तर यहाँ बाहिर उक्त बैठकलाई लिएर नाना थरीको अफवाहहरू फैलिरहेका छन्, जो चाहिँ गलत हुन् भनी उनले जनाएका छन्।
एउटा खुसीको, एउटा हर्षको समय छ अहिले चाहिँ। साँच्चै नै म गदगद भएको छु। यसपल्ट निश्चय नै गोर्खाले न्याय पाउँछ, गोर्खाको शिर खडा हुन्छ, गोर्खाको आइडेन्टिटी को जुन चाहिँ प्रश्न छ त्यो समाधान हुन्छ भनेर यसपल्ट हामीले अठोट गरेका छौँ। अब यो एउटा कमिटी बनिनेवाला छ, यो सायद यो ड्राफ्टिङ कमिटी जसको चाहिँ चेयरम्यान चाहिँ हाम्रा इन्टरलोकेटरज्यू पीके सिंहज्यू हुनुहुन्छ। त्यसपछि गएर सेन्ट्रल गभर्मेन्टको दुईजना बस्छन्, स्टेट गभर्मेन्टको दुईजना, त्यसपछि हाम्रो एमपी, त्यसपछि 5जना एमएलए, त्यसपछि सायद हाम्रो एलायन्स पार्टीका साथीहरू कोही बस्छन् होला मलाई लागेको छ, सायद हाल्न चाह्यो भने। त्यसपछि त्यो जुन चाहिँ प्रारूप तयारी हुन्छ, एउटा बनाउने मौका पाएको छौँ, त्यो मौका सबभन्दा ठुलो हो। आज हामीले जुन प्रकारको आफूले हातले बनाएर आफूले कल्पना गरेर यो एरिया पस्नुपर्छ, यो अधिकार पाउनुपर्छ, हामीले यसरी चाहिँ हामीले पाउनुपर्छ भनेर एउटा प्रारूप तयारी हुँदैछ। यो भारतको संविधानभित्र, संविधानको धाराभित्र पस्नेछ अनि त्यो धाराले गोर्खा जातिलाई, यो जमिनलाई सुरक्षा गर्नेछ।
आज भाजपाको शुभ प्रधानले एक बयान सार्वजनिक गर्दै भने कि एक समय थियो जब भाषा मान्यताको आन्दोलनले हामी सबैलाई एक बनाएर जोडेर राखेको थियो। पछि हाम्रो नेपाली भाषाले देशको आठौं अनुसूचीमा अन्तर्भुक्त हुँदै संवैधानिक मान्यता हासिल गरे। त्यसपछि फेरि हामी सबैलाई एकजुट बनाउने गोर्खाल्यान्ड मुद्दाले हामी सबैलाई एकजुट बनाएर राखेको छ।
27 अगस्त बिहिबार स्थानीय रामकृष्ण रङ्गमञ्चमा 10 बजेदेखि उसो हामीले भाषा दिवस, केवल भाषा दिवस पालन गर्ने परम्परा निभाउन मात्र होइन, तर सो दिन भाषा दिवसको सेरोफेरो विज्ञहरूबाट सुन्ने अनि भाषाको मार्फतबाट आठौँ अनुसूचीमा भाषा अन्तर्भुक्त भइसकेपछि सरकारी तौरमा हामी के कति सुविधा उठाउन सक्छौँ त्यसबारे चर्चा, अनि अर्को पिँढीलाई नेपाली भाषाको सम्वर्धन र संरक्षणमा कति प्रेरित गर्न सक्छौँ भने एउटा नाटकको मार्फतबाट भिरको चिन्डो नाटक 2MB Mahendra Bagdas अनि महेन्द्र भुजेलको टोली जो भानु पालाबाट प्रतिष्ठित अभिनय गर्ने उहाँहरूको र अनि हास्य व्यङ्ग्य नाटकको रूपमा त्यो पनि प्रस्तुत हुनेछ। 30 मिनटको नाटक, प्राय 2 घन्टाको कार्यक्रम यही आयोजक समितिको तर्फबाट, नेपाली भाषा आयोजन दिवस आयोजन समितिको तर्फबाट सम्पन्न हुनेछ। सम्पूर्ण महानुभावगणलाई, किनभने अलिकति अहिले हामी सुस्ताएका पनि छौँ, केही पर्वहरूबाट फेरि दसैँ पनि सुरुवात हुँदै गरेको।
अन्तर्राज्य रेलमार्फत गाँजा तस्करी गर्ने योजनालाई रेलवे पुलिसले विफल बनाएको छ। गोप्य सूचनाको आधारमा सिलिगुडी जीआरपी, एसओजी र एनजीपीको सादा पोसाकमा रहेको पुलिसको संयुक्त अभियानमा डाउन रानी कमलापति एक्सप्रेसबाट करिब 17 किलो गाँजा बरामद गरिएको छ। घटनामा दुई महिलालाई पक्राउ गरेको छ। स्रोतको अनुसार पक्राउ पर्नेहरूमा त्रिपुराकी करिब 20 वर्षीय फुलमाला देवबर्मा अफमानु र करिब 26 वर्षीय रिया देवबर्मा रहेका छन्। दुवैजना त्रिपुराका बासिन्दा हुन्। सिलिगुडीमा बढ्दो ट्राफिक जाम नियन्त्रण गर्न भाजपा वार्डको कोअर्डिनेटर मञ्जुश्री पल र भाजपा नेता नाटु पल ट्राफिक पुलिससँगै अभियानमा उत्रिएका छन्। सहरको व्यस्त क्षेत्रहरूमा यातायात व्यवस्था सहज बनाउन तथा सडक अवैध रूपमा ओगटेर राखिएका सवारी साधन लगायत अन्य समस्याहरू हटाई ट्राफिक जाममुक्त वातावरण सृजना गर्ने उद्देश्यले अभियान सञ्चालन गरिएको हो। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।